नरेन्द्र सर, हजुरलाई स्वागत गर्न चाहन्छौँ।
Thank you sir.
तपाईँ यस जिल्लामा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको वरिष्ठ सही हुनुहुन्छ, अहिले चन्द्रौटामा हुनुहुन्छ भनेर भन्नुभयो। अहिलेको अवस्था ट्राफिक व्यवस्थापनको के हो हाम्रो जिल्लाको, छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
नियमित रूपमा गरिने कामको हकमा अब ट्राफिक भाइलेन्स गर्ने चेकिङकैलाई फोकस गरेको हुन्छ। चेकिङ भयो, कोही दुर्घटना गरेर भाग्दाखेरि ब्यारिकेड लगाएर सकेसम्म नियन्त्रणमा लैजाने प्रयास भयो। अब यी कुराहरू हिजोको गएको महिनाको भन्दा मेन पावर केही विभिन्न ठाउँमा दरबन्दी भएका कर्मचारीहरू, अन्यत्र दरबन्दी भएका सरहरू, कर्मचारी साथीहरू सबैलाई रवाना गरे भएर अहिले मेन पावर अलिकति खस्किएको अवस्था छ। त्यही भएर पर्याप्त रकम पहिलाको जनशक्तिमा कमी आएको छ। र
हजुर
अन्य कुराहरू त्यस्तो नयाँ अहिले TVRS traffic violence record system हिजो चाहिँ राजस्व सङ्कलन हकमा पैसा तुरुन्तै अन the स्पोटमै जरिवाना गरेर पैसा नगद बुझ्ने प्रचलन थियो भने अहिले TVRS लागू भइसकेपछि बैङ्क, ई सेवा, खल्ती विभिन्न एप्सहरूबाट तिरेर त्यसको रिसिप्ट ल्याएर मात्रै गर्ने कुरा भएको हुनाले हामीले चिठी युज गरिरहेको धेरै सेवाग्राहीको बारेमा अथवा यो ई सेवाको ब्याङ्किङ कारोबारको बारेमा जानकारी नहुँदा केही असहजता भएको महसुस गरेको गुनासो हामी कहाँ आइरहेको हुन्छ। त्यही पनि उहाँलाई हामी नजिकको पसलबाट ई सेवा सरहरूबाट सहजीकरण गरेर काम गरिरहेको छौँ।
हजुर
हिजोको गएको महिनाको भन्दा राजस्वमा केही प्रतिशत चाहिँ त्यो ई सेवा र हाम्रो टिभीआरएसमा केही जानकारी पर्याप्त नभएको हुनाले हामी कोही कमी आएको चाहिँ अवश्य छ। हामी त्यसलाई चाहिँ आम जनतामा त हामीले बाटोमा अनि प्रशिक्षण दिने क्रममा विभिन्न ठाउँमा युनिटहरूमा कमान्डर सरहरूले आफैले TVRS भने यस्तो हो अनि यसरी तिर्ने भन्ने कुरा त्यो जानकारी गइरहेको छ। बिस्तारै बिस्तारै स्मुथ रूपमा आफ्नो लेभलमा आइरहेको छ।
सर, जनताको गुनासो के छ भने तपाईँहरू राजस्व सङ्कलनतिर मात्रै बढी केन्द्रित हुनुभयो, यो दुर्घटना न्यूनीकरण, ट्राफिक व्यवस्थापनका कुराहरू, अब स्रोत साधन जुटाउने कुराहरू होइन, म अलि पछि पर्यो ट्राफिक प्रहरी भन्ने कुरा के भन्नुहुन्छ तपाईँहरू?
यस्तो छ सर, हामी कहाँ सवारी साधन हामी कहाँ दर्ता भएका भन्दा पनि यो भेगमा भारतीय सीमासँग एकदम प्रत्यक्ष रोटीबेटीको घर परिवारको सम्बन्ध भएका हुनाले धेरै जसो साधनहरू भारतीय नम्बर प्लेटका प्रयोग भएका हुन्छन्। हामीले चेकिङ गर्ने सिलसिलामा, हामीले रेगुलर चेकिङ गर्ने सिलसिलामा उहाँहरूको प्रवृत्ति के देखिएको छ यहाँ अनुभव भन्दा, हामीलाई 1 किलोमिटर टाढाबाट देखिराखेपछि 1 किलोमिटर परसम्म मजाले स्ट्यान्ड गर्ने अथवा गाडी रोक्ने, पार्किङ गर्ने, चिया खाने, नास्ता खाने, यहाँ नआउने, क्रस नहुने, किनभने उहाँसँग केही न केही ट्राफिक भाइलेन्सका कुराहरू कमी हुन सक्छन्।
हजुर
अब हामीलाई परिबन्ध के छ भने हामीले उहाँलाई साधन लगेर उहाँको जुन ठाउँमा स्ट्यान्ड गरेको छ, रोकेको छ, त्यहीँ गएर उहाँलाई छोपेर दबोचेर लखट्ने अथवा उहाँको पिछाइ गरिराख्ने प्रवृत्ति हुनु हुँदैन, त्यो नियमसङ्गत पनि हुँदैन।
हजुर
त्यसैले जो साथीहरूसँग डकुमेन्ट अपडेट हुन्छ उहाँहरूभन्दा जो साथीहरूसँग डकुमेन्ट नभएको अवस्था छ उहाँहरूले बढी दुर्घटना गरेको प्रवृत्ति यहाँ देखिन्छ।
हजुर।
साधनको अपडेट रेकर्ड नहुँदा भारतीय नम्बर प्लेटका सवारी साधनहरू जुन भन्सारभन्दा अर्को बाटो जो यहीँ बसेर प्रयोग भइरहेका हुन्छन्, तिनले गर्दाखेरि हामीलाई गर्नुपर्ने काममा केही अवाञ्छित गतिविधि दुर्घटना सम्बन्धीका कुराहरू भएको छ। तपाईँको कुरामा म सहमत छु। त्यसमा साधन स्रोतका कुराहरू भए, मेन पावरका कुराहरू भए, साधनका रेकर्डेडका कुराहरू भए, भन्सार अपडेट गर्ने कुराहरू भए, अनि जनचेतनाका कमी, विशेष रूपमा यहाँको साधन प्रयोग गर्ने प्रवृत्ति र जनचेतनासँग रिलेसन जोड्ने हो भनेपछि यो बोर्डर एरियामा ट्राफिक सम्बन्धी जनचेतनाको अन्य स्तरको भन्दा अलिक न्यूनता पाएको छु मैले। त्यसमा हामीले गर्ने प्रयास, हाम्रो साधन स्रोतले भ्याएको प्रयासहरू हामीले बाटामा भयो, गाडीमा भयो, अनि गाउँ समाजमा भयो, वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, नगरपालिका मेयर उपमेयर साहबहरू, मिटिङमा, सेरेमनी साहबहरूमा यी भनेका एकदम भाइटल कुराहरू हुन्। अन्य गल्तीहरू दोहोरिएका खण्डमा मान्छे सुरक्षित हुन सक्छ। यो गल्ती एकचोटि भइसकेपछि नदोहोरिने अवस्था हुन्छ। एकचोटि दुर्घटना भयो भनेपछि एकछिन पख्न भन्ने अवस्था रहँदैन भन्ने कुराहरू एकदम संवेदनशील तरिकाले हामीले मौखिक रूपमा पर्चा पम्पलेट दिएर अनि क्लास लिएर विभिन्न कुराहरू गर्ने प्रयास हाम्रो तर्फबाट भएको छ सर।
जनचेतनामूलक कार्यक्रमहरू पनि भएका छन् धेरै भन्न खोज्नुभयो।
हजुर हजुर सर।
यो जनचेतनामूलक कार्यक्रमहरू, सचेतना दिने कार्यक्रमहरू तपाईँहरूले कहाँ कहाँ गर्नुभएको छ विशेष अहिले सर?
अहिलेको हामीले अब विशेष त कुनै क्याम्पेन गरेर अहिले केही दिन हामीले क्याम्पेन गरेर गरेका छैनौँ। अस्ति हामी चन्द्रौटामा मलाई लाग्छ इन्सपेक्टर साहब आफै जानुभएको थियो, गरेको मैले देखेको थिएँ। जुन युनिटले हरेक युनिटले एउटा अथवा दुईटा त्यहाँका चालक स्थानीय भद्रभलाभाइ बाटोमा बाटो प्रयोगकर्ताहरूलाई पनि रोकेर उहाँले यस्तो यस्तो गर्नु होला है, तपाईँ बाटो हिँड्दाखेरि लापरवाही गर्नुहुन्छ भन्ने कुराहरू अन the स्पोटमै दिने गरेका छौँ सर। अनि क्याम्पेन गरेर पुरै त्यो दिवा खाजाको व्यवस्था गर्ने अवस्थाको हकमा चाहिँ त्यो बजेटिङका कुरा पनि आउँदो रहेछ। कार्यालय प्रमुखले म्यानेज गर्ने कुराहरू के छ त्यो मलाई थाहा हुँदैन होइन, म निमित्त भएको भएर। अनि अन the स्पोटमै दिने कुराहरू, गाडीमा बस्ने कुराहरू, स्कुलका बसहरू भयो, अनि समितिका समिति, ती कुराहरू हामीले अपडेट दैनिक केही नभए दैनिक 5 देखि 7वटासम्म हाम्रो रेगुलर भइरहेको हुन्छ। 5 देखि 7को हिसाबमा गरेको 300-400 जनाले दैनिक रूपमा हामीले जानेका कुराहरू उहाँले सुनेर श्रवण गरेको र कतिले अप्लाई पनि गरेको चाहिँ पाइएको छ सर। अब त्यो पर्याप्त यहाँको स्थिति, समय परिस्थिति अनुसार यहाँको साधन स्रोतको प्रयोग प्रविधि यहाँको अवस्थाले गर्दा पर्याप्त नहुन सक्छ, तर हाम्रो प्रयास सकेसम्मको भएको छ सर।
तपाईँले भनिहाल्नुभयो यहाँ कानुन नमान्ने पनि केही त्यस्ता जातिहरू समुदायहरू रहेका छन् भनेर, यो भूगोलले गर्दा, क्षेत्रले गर्दा, यो जातिले गर्दा, विशेषले गर्दा केही फरक पर्छ सर ट्राफिक व्यवस्थापनमा, अथवा यो के मान्नुभएको छ तपाईँहरूले?
होइन, जाति विशेष र मान्छेले त त्यस्तो हुँदैन सर। अब त्यसको सबैभन्दा कुरा जनचेतना। यो साधन मैले कुनै एकजना साधन मोटरसाइकल अथवा कुनै साधन प्रयोगकर्ताले मैले हेलमेट नलाउँदाखेरि त्यसको असर के हुने भन्ने कुरा बुझिदिएपछि त्यसमा जाति, रङ्ग, भेद, भूगोल केही पनि आउँदैन सर। त्यति मात्रै बुझिदिएपछि उहाँले जनचेतना त्यति छ भने
तर यो मधेसी समुदाय बढी भएको, मुस्लिम समुदायहरू बढी भएको ठाउँमा यस्ता बढी विकृतिहरू देखिएका छन्, ट्राफिक उल्लङ्घन गर्ने कुराहरू छन् भन्ने कुरा सुनेका छौँ सर हामीले।
होइन सर, त्यो गलत हो। मैले योभन्दा पहिला नेपालगञ्जमा काम गरेको थिएँ, एकदम व्यापक मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, उहाँसँग हामीले सहकार्य गरेका छौँ। उहाँहरू आफै त्यहाँको आफ्नै कल्चर अनुसारको मुस्लिम लिबास पहिनेर पनि हामी कहाँ आउनुभएको छ, उहाँले सिकाउनु भएको छ, गर्नुभएको छ। यो समाजभन्दा त्यो समाज, यहाँ पनि मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, इस्लाम धर्म मान्ने त्यहाँ पनि हुनुहुन्छ, त्यहाँको अवधि भाषा यताको बोल्ने साथीहरू यता पनि हुनुहुन्छ, नेपालगञ्जमा पनि हुनुहुन्छ। यहाँको भन्दा कुनै संजोग परेछ नेपालगञ्जतिर जानुभएछ भने यहाँ जति छ
सर यो सिख धर्म मान्ने धर्मावलम्बीहरूले हेलमेट लगाउनुहुन्न भन्ने कुरा पनि छ नि सर, यो के हो यो?
त्यो कहीँ मसँग चाहिँ आएको छैन सर। कहिले काहीँ त्यस्तो किसिमको अब केही साथी विशेष सरदारहरू, विशेष त सिखका सरहरूलाई त एक्सक्युज मी सर, हजुरलाई जानकारी छ भने त अन्य धर्म भन्दाखेरि अन्य धर्मको बारेमा त्यस्तो किसिमको हामी कहाँ त्यस्तो पाएका छैनौँ सर। कहिले काहीँ त्यस्तो देखिएको खण्डमा सर तपाईँले किन नलाउनु दाइ भाइ काका अथवा केही भनेर बोल्दाखेरि सर म बिर्सेँ अथवा घरमा छुट्यो, म चाहिँ किन्न जान्छु अथवा भर्खर कपाल काटेर आएँ, यी कुराहरू बहाना चाहिँ गर्नुहुन्छ। म फलानु धर्मको मैले लाउनु पर्दैन भन्ने चाहिँ आएको छैन सरबाट। मैले नयाँ कुरा सुन्न पाएको त्यो म कहाँ आएको छैन हजुर।
सर कारहरूमा, गाडीहरूमा यो कालो सिसा लगाउन पाइन्न भन्ने कुरा पनि छ नि सर,
हजुर सर,
यो कति लागू भएको छ हाम्रो जिल्लामा?
त्यो विशेष समयमा सर ट्राफिकले के गर्छ भने हप्ताभरि महिनाभरि विशेष त अभियान चलाइरहन्छ सर। विभिन्न कहिले समय चाहिँ कालो पेट हटाउने, कहिले चाहिँ नम्बर प्लेट लेख्ने हुन्छ, कहिले चाहिँ हेलमेट लगायो फिता बाँधिदिने, यी अभियानका चरणहरूमा ती कुराहरू आउँछन् र त्यसलाई रेगुलरली कन्टिन्यू वर्षैभरि त्यसलाई चाहिँ नगरेको हुनाले आजभोलि हामीले पहिला फालेका सरहरूले पनि फेरि आफ्नो सकका लागि आफूलाई केही कुराहरू सेक्योर गर्नका लागि लगाएको होला, त्यो छुटभुट भएको होला। त्यो लगाउन नपाउने हो सर, जुन चिज कम्पनीले बनाएको छ त्योभन्दा एड गर्न नपाउने चाहिँ हो। अब कहिले हामीले चाहिँ सर यो त भएन निकालिदिनुहोस् भन्ने हुन्छ, कसैले चाहिँ केही मान्छेले एकछिन पछि निकाल्छु भनेर अहिले कहिले भन्दा सुन निकाल्नु भनेर सबै मान्छेहरूलाई त्यही किसिमले हामीले पनि प्रस्तुति भइदिनु पर्ने हुन्छ। सर अबदेखि नगर्नु होला भनेर उहाँको बिलिभ राख्ने, पछि ल निकालेर आउनु होला भन्ने कुरा पनि भएको छ सर। त्यो कन्टिन्यू भएको छ, के अब छुट्यो होला। इन्डियन गाडीको हकमा चाहिँ कस्तो हुन्छ भने उहाँले भन्सार गरी आइसकेपछि हामीले केही कुराहरू पर्यटकका हिसाबले र हामी हाम्रो सहरमा उहाँ पाहुना भएको हुनाले सहयोग भनेर अलिकति यहाँको गाडीलाई भन्दा त्यति उहाँको गाडीलाई हामीले त्यति कडाइ गरेको ल एकछिन पछि गइहाल्ने भन्ने हिसाबले हामीले अलिकति त्यो नरमपना देखाएका हुन्छौँ सर। नत्र भने
नरेन्द्र सर यो भनिदिनुहोस्, अब दुर्घटना कुन कुन कारणले बढी हाम्रो जिल्लामा अहिले भइरहेका छन्, तपाईँ आइसकेपछि के पाउनु भएको छ होइन, र हामीले न्यूनतम कति र अधिकतम कतिसम्म जरिवाना गरेको अवस्था हो हाम्रो जिल्लामा
न्यूनतम भनेको दैनिक रूपमा न्यूनतम अवधि भनेको कि सरले हामीले गर्न पाउने
गर्न पाउने तपाईँहरूले?
भनेको सर 500 भन्दा तल चाहिँ हाम्रो ट्राफिक भाइलेन्समा छैन। 500 भन्दा माथि, 500देखि माथि 500, 1000, 1500 मात्रै हो, त्योभन्दा बढी चाहिँ हामीले गर्न पाउने नियमले हामीलाई दिएको अधिकार त्यति हो सर। त्यसभन्दा बढी गर्नुपर्ने देखियो भने हामीले पत्रसहित यातायात कार्यालयमा पठाउँछौँ, अनि यातायात कार्यालयले आफ्नो तरिकाले आफ्ना अधिकार क्षेत्र प्रयोग गरेर प्रयोग गरेको हुन्छ सर।
सर, विगतदेखि नै तपाईँहरूलाई लाग्ने एउटा ट्याग भनौँ होइन, यो विकृति विसङ्गति ट्राफिक प्रहरीमा बढी छ भन्ने कुरा, यो हटाउनको लागि सुशासन कायमका लागि गरिएका प्रयासहरू खास के हुन् त हाम्रो जिल्लामा? तपाईँ वरिष्ठ सही साहब हुनुहुन्छ, इन्सपेक्टर साहब पनि हुनुहुन्छ, के गरिरहेको छ हाम्रो ट्राफिक प्रहरी कार्यालयले?
अहिलेसम्म सर त्यस्तो किसिमको अब यो मैले अहिले पनि भने विभिन्न साधनहरू विशेष त भन्सारबाट नभइकन अर्को बाटो आउने कुराहरूमा विदेशी नागरिकहरू आइसकेपछि हाम्रो ट्राफिकको चेकिङमा परेपछि सर यसो गरौँ उसो गरौँ भनेका नभएका चाहिँ होइनन्। तर हामीले उहाँलाई दुईवटा कुरा सम्झायौँ, या त तपाईँले जरिमाना काट्नुपर्छ अथवा तपाईँसँग जरिमाना काट्ने पैसा छैन यहीँदेखि फर्किनुहोस्, यहाँबाट माथि जान पाउनुहुन्छ भन्ने कुरा भएको छ। अब त्यसै काम गर्ने सिलसिलामा सबैले अब यो कसैको पनि एकछिन कसैले म तरकारी किन्न गएको हुँ, पानी मात्रै लिन गएको हुँ, बाबुलाई स्कुल छोड्न गएको हुँ भन्ने सिलसिलामा हामीले होइन त्यो नियमले मिल्दैन, तपाईँले जरिमाना काट्नुपर्छ भनेर उहाँलाई चाहिँ नियमअनुसारको जरिमाना काटिदिएपछि उहाँले हामीलाई मलाई जरिमाना काट्यो, उहाँलाई एकदम धन्यवाद, भयङ्कर मान्छे हुनुहुँदो रहेछ, धन्यवाद उहाँलाई भन्ने भन्दा पनि उहाँले आलोचना गर्ने, फलाना गर्छ, ढिस्काना गर्छ, यो त्यो आफूले सकेका आरोपहरू लगाउने कुराहरू हजुर कहाँ पनि पुग्ने र हामी कहाँ पनि आउने, हाम्रो उच्च अधिकारी कहाँ पुग्ने कुरा हो। र त्यही सिलसिलामा विभिन्न किसिमको अख्तियारले पनि हामीलाई सधैँ ब्रिफिङ गरिरहेको हुन्छ। कार्यालय प्रमुखज्यूले अब एसपी साहबहरू हुनुहुन्छ, हामीभन्दा माथिल्लो अनि अब एनसी साहब तपाईँ भनिहाल्नुभयो, जिल्ला एसपी साहब हुनुहुन्छ, जिल्ला एसपी साहबहरूले विभिन्न समय ब्रिफिङ गरेका कुराहरू गुनासाहरू ख्याल गरे भन्ने हामीलाई सचेतना दिएकै हुन्छ। त्यस्तो किसिमको यसमा अब आलोचना चाहिँ नभएको होइन त, हजुरले भनेको कुरामा म सहमत छु, भइरहन्छ सर। त्यस्ता कुराहरूमा कहिलेकाहीँ भेटेपछि कार्यालय प्रमुखले अन्यत्र अथवा माथिल्लो निकायमा आफ्नो हैसियतले गर्ने, आफ्नो दर्जाले गर्ने कारबाही छ भने कारबाही भएका नसिहत दिएका अनि यहाँबाट अन्यत्र जुन ठाउँमा दरबन्दी हो अथवा अन्यत्र माथिल्लो कार्यालयमा कारबाहीका लागि पठाउने कुरा भएका छन्। त्यस्तो अब के भन्दा बाँकीको कुराहरू अब कार्यालय प्रमुखलाई थाहा हुने कुरा हो सर।
सर, रूपन्देही त्यसै गरेर बाँकेमा हामीले के पायौँ भने यो ट्राफिक लाइट राम्रो तरिकाले अगाडि बढिरहेको अलि भन्ने कुरा, अब यहाँ यो जिल्लामा गर्न सकिन्छ सकिन्न यो कुरा?
गरेपछि नहुने कुरा होइन। त्यो ट्राफिक लाइट भनेको सहरको सुन्दरताको रूपमा र ट्राफिक व्यवस्थापनमा हो सर। अब यदि ट्राफिकको लेभल हजुरले कुरा लेभललाई मध्यनजर गरेर गर्ने हो भने अब मैले सरलाई अघि पनि निवेदन गरेँ, कार्यालय प्रमुखबाटै लिँदाखेरि राम्रो हुन्थ्यो सर भन्ने कुरा गरेँ। मेरो व्यक्तिगत धारणा हो है सर, व्यक्तिगत धारणा। मैले ट्राफिकमा केही वर्ष काम गरेँ हुनाले मेरो व्यक्तिगत धारणा के भने लगाउँदाखेरि not bad, धेरै राम्रो हो, तर रूपन्देहीको ट्राफिकको भल्युम, ट्राफिक त्यहाँको सहरीकरणको स्ट्रक्चर र हाम्रो कपिलवस्तुको सहरीकरणको स्ट्रक्चरमा धेरै फरक छ सर।
यो चुनौतीहरू खास नै के हुन् त सर?
किन
ट्राफिक व्यवस्थापन गर्दा तपाईँहरूलाई आइपरेका अप्ठ्याराहरू के हुन् त र सहयोग साथहरू कस्तो पाउनु भएको छ? हुन त तपाईँले सुरुमै जोड्नुभयो सहयोग साथ राम्रै पाएका छौँ जनप्रतिनिधि लगायतबाट भन्ने कुरा होइन, यो के कारणले गर्दा दुर्घटना हुन्छन् त? प्रमुख कारणहरूको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
दुर्घटना हुने कारण विभिन्न कुरा, सबैभन्दा एक नम्बरमा दुर्घटना हुने कारण भनेको मान्छेको लापरवाही र जनचेतनाको कमी। दुर्घटना हुने कारण अब मौसमका कारणले हुने कुरा, कारणका हकमा चाहिँ त मौसमका कारणले भयो, अनि मेकानिकल डिस्टर्बेन्सका कुराहरू भयो, अनि चाहिँ समयका कारणले विभिन्न अब मान्छेको अवस्था कारण हुन्छ। सबभन्दा अहिलेसम्म दुर्घटना भएको मान्छेको लापरवाही र जनचेतनाको कमी। एउटा मान्छे लापरवाही, एउटा हिजो एकजना सबैलाई थाहा छ मोटरसाइकलमा तिनजना चढाउनु हुँदैन भन्ने भन्दा हामीलाई छलेर हाम्रो चेकिङबाट भागेर जाने भने एउटा दुर्घटना त्यो भएन। उसलाई के थाहा छ भने तिनजना चढाउनु हुँदैन भन्ने थाहा छ, तर पनि उहाँ तिनजना चढाएर मजाले आधिकारिक रूपमा यहाँ चाहिँ अलि एउटा प्रवृत्ति के भने तिनजना त चढ्न पाउनु पऱ्यो नि, मेरो श्रीमती र मेरो बच्चा हो भन्ने किसिममा अलिकति बढी जोड दिएको पनि यो क्षेत्रमा अब त्यो सामाजिक कारणले होला, अरू चेतनाको कमी र सामाजिक कारणले होला त्यो छ। अनि लापरवाही सबभन्दा मुख्य कुरा भनेको चालकको लापरवाही र जानी जानिकन गरेको नेग्लिजेन्स, त्यो कारणले मात्रै हो। अन्य कुराहरू अब यहाँ सडकका कारणले पनि हुन्छ दुर्घटना, मौसमका कारणले हुन्छ, अनि भूगोलका कारणले पनि हुन्छ, कहिलेकाहीँ बाटो घुमाउरो थाहा नभएको हुनाले, फ्यामिलियर नभएका कारणले विभिन्न कारणहरू छन्। अब यहाँ दुर्घटना हुने भनेको सबभन्दा चालकको लापरवाही र आफूले जानेका कुराहरूलाई त्यो लागू नगर्दा कारणले यहाँ त्यही भएर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो सर, धन्यवाद।
धन्यवाद, thank you sir.